युट्युबमा भ्युज बढाउन 90% भूमिका थम्बनेलको हुन्छ। कन्टेन्ट जतिसुकै राम्रो होस्, थम्बनेल एट्र्याक्टिभ र क्लिकेबल भएन भने मान्छेले भिडियोमा क्लिक गर्दैन। तपाई पनि युट्युबर हो र युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ भने आजको भिडियो स्पेसल्ली तपाईहरुको लागि हो। आजको भिडियोमा युट्युबको थम्बनेल कसरी आकर्षक र क्लिकेबल बनाउने भनेर सिकाउन गइरहेको छु। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरु, welcome to my channel. Video मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। च्यानलमा पहिलो हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन पनि प्रेस गरी अलमा सेलेक्ट गरिदिनु होला, जसले गर्दा मैले अपलोड गर्ने टेक्नोलोजी सम्बन्धीका हरेक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईले प्राप्त गर्नुहुनेछ। साथीहरू, सर्वप्रथम हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। तपाई हाम्रो च्यानलमा पहिलो हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरिदिनु होला, साथै सँगै आउने नोटिफिकेसन बेललाई पनि क्लिक गरी अलमा सेलेक्ट गरिदिनु होला। सो गाइज, त्यसको लागि सबैभन्दा पहिला तपाईले एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईको मोबाइलको प्ले स्टोरमा जानुहोस् र सर्च बक्समा गएर टाइप गर्नुहोस् पिकआर्ट। त्यसपछि यस्तो इन्टरफेस आउनेछ, पिकआर्ट, यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। त्यहाँ देख्दै हुनुहुन्छ क्रिएट अकाउन्ट अर तलतिर जिमेल र फेसबुकको साइन देख्दै हुनुहुन्छ। अब तपाईसँग भएको फेसबुक अकाउन्ट वा जिमेल अकाउन्टबाट यसलाई साइन इन गरेर अगाडि बढ्न सक्नुहुन्छ। यदि जिमेल र फेसबुक अकाउन्ट बिनै अघि बढ्न चाहनुहुन्छ भने यहाँ राइट साइडमा माथि देख्दै हुनुहुन्छ स्किप, यहाँ स्किप गरेर पनि तपाई अगाडि बढ्न सक्नुहुन्छ। यसलाई ब्याक गरौँ। साथीहरू, म यहाँ एउटा जिमेल आइडीबाट साइन इन गर्दैछु। जिमेलको साइनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो एउटा इन्टरफेस खुलेर आउँछ। त्यहाँ मैले धेरैवटा जिमेल आइडी लगइन गरेको छु, त्यसमध्ये पनि म एउटा जिमेल अकाउन्टबाट लगइन गर्दैछु। त्यसपछि यस्तो एउटा इन्टरफेस खुलेर आउँछ। त्यहाँ देख्दै हुनुहुन्छ 12 मन्थको यति डलर, 1 मन्थको यति डलर र तल ग्रिन बक्सभित्र कन्टिन्यू 7 डे फ्री ट्रायल, यो सबै छोडेर यहाँ माथि लेफ्टमा इन्टुको साइन छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो किसिमको इन्टरफेस खुलेर आउँछ। अब यहाँनिर तल पुच्छरमा देख्दै हुनुहुन्छ प्लसको आइकन, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि फेरि यस्तो इन्टरफेस खुलेर आउँछ। अब यसलाई स्क्रोल गर्दै जानुहोस्। यहाँ विभिन्न टुल्स र इमेजहरू देख्दै हुनुहुन्छ। ती टुल र इमेजबाट विभिन्न किसिमका पिक्चरहरू एडिट गर्न सक्नुहुन्छ। साथीहरू, आजको हाम्रो टपिक युट्युबको एट्र्याक्टिभ थम्बनेल कसरी बनाउने भनेर रहेको छ। त्यसैले सबै थोक छोडेर यहाँनिर ड्रइङको पिक क्यानभास यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। अब यहाँ देख्दै हुनुहुन्छ ब्याकग्राउन्ड भनेर विभिन्न साइजका बक्सहरू 1080 इन्टु 1920 स्क्रिन र 851 इन्टु 315 FB cover, यस्तो विभिन्न साइजहरू छन्। अब हामीले युट्युब थम्बनेलको लागि फर्स्टको बक्सलाई क्लिक गरेर ल्यान्डस्केप बनाउनु पर्ने हुन्छ। यसलाई क्लिक गर्नुहोस्। त्यसपछि राइट साइडको टपमा एउटा एरो देख्दै हुनुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ यस्तो किसिमको एउटा इन्टरफेस खुलेर आउँछ। अब यहाँ पनि विभिन्न टुल्सहरू छन्।
यहाँ विभिन्न पिक्चरहरू पनि एडिट गर्न सकिन्छ। अब हामीले थम्नेल बनाउनको लागि अझै अघि बढ्नुपर्ने हुन्छ। फेरि राइट साइडको टपमा एउटा एरो छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै यहाँ पुच्छरमा दुईटा अप्सनहरू देखिन्छ, सेभ एन्ड सेयर र एडिट इमेज। अब हामीले एडिट इमेजमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। फाइनल्ली साथीहरू, अब हामी थम्नेल बनाउने प्रोसेसमा आइसकेका छौँ। यहाँ तल विभिन्न टुल्सहरू देख्दै हुनुहुन्छ, यिनीहरू सबै युजमा आउने टुल्सहरू हुन्। साथीहरू, अब यो व्हाइट भाग छ, त्यो भनेको चाहिँ हाम्रो युट्युबको थम्नेलको साइज हो। अब हामीले के सम्बन्धी र कुन टपिकमा थम्नेल क्रिएट गर्दैछौँ, सबैभन्दा पहिले उक्त इमेजलाई ल्याउनु पर्ने हुन्छ। साथीहरू, सुरुमा म सिम्पल र छोटो तरिकाले कसरी थम्नेल क्रिएट गर्न सकिन्छ त्यो सिकाउन गइरहेको छु। साथीहरू, त्यसको लागि तपाईँले अलिकति स्क्रोल गरेर यहाँनिर एड फोटो यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँ तपाईँले कहाँनिर आफ्नो फोटोलाई तयार गर्नुभएको छ त्यसमा क्लिक गर्नुहोस्। यहाँनिर मैले एउटा फोटो तयार गरेको छु, यसलाई एड गर्नुहोस्। एड गरेर यो एरोमा बिस्तारै छोएर यसलाई यो साइजमा ल्याउनुहोस्। त्यसपछि माथि राइटको साइनमा क्लिक गर्नुहोस्। साथीहरू, अब यहाँ देख्दै हुनुहुन्छ चारजना नेताहरू। के लेख्ने हो, तपाईँले बिस्तारै स्क्रोल गरेर यहाँ टेक्स्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँनिर किबोर्ड आउँछ। अब तपाईँले लेख्नुपर्ने हुन्छ, कुन ल्याङ्ग्वेजमा लेख्नुहुन्छ। मैले यहाँ नेपाली ल्याङ्ग्वेजमा लेख्दैछु। यहाँ लेख्दैछु नेपालका नेताहरू। यति लेखिसके पछाडि माथि राइट एरो छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसरी आयो। यसलाई कुन साइजमा बनाउन चाहनुहुन्छ त्यही अनुसार यो एरोमा यसरी तान्नुहोस् र यहाँ माथि लगेर राख्नुहोस्, यसरी मिलाउनुहोस्। त्यस पछाडि फन्ट चेन्ज गर्नको लागि तपाईँले यसलाई बिस्तारै यो फन्टलाई स्क्रोल गर्दै लानुहोस्। कुन फन्टमा ठिक हुन्छ, कुन फन्टमा म्याच गर्छ त्यसमा क्लिक गर्नुहोस्। फन्ट पनि चेन्ज भइसकेको छ। त्यसपछि यहाँ कलर देख्दै हुनुहुन्छ, कलरमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि कुन कलर म्याच गर्छ, कुन कलर ठिक लाग्छ तपाईँलाई त्यो कलर सेलेक्ट गर्नुहोस्। मैले यो रेड कलर सेलेक्ट गरेँ। त्यस पछाडि यसलाई अझ आकर्षक देखिनको लागि यहाँ स्ट्रोक भन्ने छ, स्ट्रोकमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँ देख्दै हुनुहुन्छ माथि यो अक्षरको बाहिरपट्टि आएको छ, यसलाई यो पनि राख्न सक्नुहुनेछ। त्यो म्याच गरेन भने यसरी कुन कलर म्याच गर्छ त्यो सेलेक्ट गर्नुहोस्। मैले यो कलर अलिकति हाइलाइट भएको देखेर यसलाई राखेको छु। यसलाई सानो ठुलो पनि पार्न सक्नुहुनेछ, यसरी मुभ पनि गर्न सक्नुहुनेछ। अब यसलाई माथि राइटमा क्लिक गर्नुहोस्। साथीहरू, फेरि कुनै फोटो राख्नुपर्ने छ भने एड फोटोमा क्लिक गर्नुहोस्। त्यस पछाडि फेरि अर्को फोटोमा क्लिक गरेर एड गर्नुहोस्। अब यसलाई क्रप गरेर सानो साइजमा ल्याउनुहोस्। त्यस पछाडि यसलाई स्क्रोल गर्दै सेकेन्ड लास्टमा देख्दै हुनुहुन्छ सार्प, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि कुन आकारमा राख्न चाहनुहुन्छ त्यसमा सेलेक्ट गर्नुहोस्। सेलेक्ट गर्दै यसलाई यस्तो विभिन्न आकार पनि दिन सक्नुहुनेछ। मैले यो आकार दिएँ। त्यस पछाडि यसको घेरामा कुन कलर राख्नुहुन्छ यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि यसको साइज बढाउनुहोस् अनि सेभ गर्नुहोस्। सेभ गरिसके पछाडि यस्तो किसिमको यहाँनिर राख्न सक्नुहुनेछ र यसलाई पनि राइट गर्नुहोस् र यहाँ लेख्न पनि सक्नुहुनेछ। लेख्नको लागि यहाँ टेक्स्टमा क्लिक गरेर अघि जस्तै केही लेख्नुहोस्। म नेताको नाम लेख्दैछु। यसलाई अलिकति लामो पार्नुहोस्। यो पनि तपाईँको साइज अनुसार यसलाई छोटा मोटा पार्न सक्नुहुनेछ। यसको कलर चेन्ज गर्नुहोस्। अब यसमा मैले ब्ल्याक कलर लगाउँदैछु। तपाईँले आफ्नो चोइस अनुसार लगाउन सक्नुहुनेछ। त्यस पछाडि फेरि स्टकमा गएर यसलाई हाइलाइट गर्न सक्नुहुनेछ। मैले यो व्हाइट कलर साइडमा लगाउँदैछु। यति गरिसके पछाडि तपाईँको थम्नेल तयार भयो। अब राइट साइडको माथि राइटको एरो छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि अब यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि तपाईँ राइट साइडको माथि एरोमा जानुहोस्। त्यस पछाडि यस्तो आउँछ, यसलाई इन्ट्रो गरिदिनुहोस् र तपाईँले यहाँ लेफ्ट साइडमा तल सेभ भनेर देख्दै हुनुहुन्छ, यसलाई सेभ गरिदिनुहोस्। यति गरिसकेपछि साथीहरू तपाईँको थम्नेल सेभ भइसकेको छ। अब यसलाई हेरौँ हाम्रो थम्नेल कस्तो भयो। ग्यालरीमा जाउँ, त्यस पछाडि पिकआर्ट भन्ने फोल्डरमा जाउँ र हेरौँ। ल, यो तपाईँले सरल तरिकाले यसरी छिटो तरिकाले थम्नेल तयार गर्नुभयो। र साथीहरू यसरी सरल तरिकाले छिटो तरिकाले हामीले एउटा थम्नेल तयार गरिसकेका छौँ। साथीहरू अब हामीले अझै एट्र्याक्टिभ थम्नेल कसरी बनाउँछौँ त्यो पनि सिकाउन गइरहेको छु। त्यसको लागि सबै ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि साथीहरू यहाँ म देखाउँछु, मैले भर्खरै एउटा थम्नेल बनाएको थिएँ। यो थम्नेल मैले कसरी बनाएको हुँ र साथीहरू यो थम्नेल मैले कसरी बनाएर यसमा मैले अझै एट्र्याक्टिभ पार्न अझै म के के कुरा थप्दैछु त्यो पनि सिकाउन गइरहेको छु। साथीहरू यसलाई मैले ब्याक गरेँ। अब साथीहरू सुरुमा तपाईँले एड फोटो गर्नुहोस्। सुरुमा मैले एउटा फोटो लिएको छु, यसलाई एड गरेँ। एड गरिसके पछाडि यो साइजभरिको मैले बनाउँदैछु। अब यसलाई राइट गर्नुहोस्। त्यस पछाडि साथीहरू फेरि अर्को फोटो एड गर्नुहोस्। अर्को फोटो मैले यो लिएको थिएँ, यसलाई स्क्रोल गर्दै सार्पमा जानुहोस्। त्यस पछाडि यही टुल्स युज गरेर तपाईँले यसलाई सेलेक्ट गर्नुहोस्। त्यस पछाडि माथि राइट साइडमा एरो छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यसको घेरामा मैले रातो रङ लगाएको छु, यसलाई अझै बढाउनुहोस्, सेभ गर्नुहोस्। सेभ गरेपछि यहाँ यसरी राखिदिनुहोस्। त्यस पछाडि यसलाई राइट गर्नुहोस् र सेकेन्डमा मैले राखेको थिएँ यो फोटोलाई, यसलाई एड गर्नुहोस् र यसलाई पनि अघि गरे जस्तै सार्पमा गएर सोही साइज दिनुहोस्। त्यस पछाडि यसलाई पनि रेड घेरो दिनुहोस् र सेभ गर्नुहोस्। अब यसलाई पनि यहाँनिर राख्नुहोस्, त्यसलाई पनि राइट गर्नुहोस्। त्यस पछाडि मैले अर्को फोटो राखेको थिएँ, यो फोटो, यसलाई एड गर्नुहोस् र यसलाई पनि अघि जस्तै सेम प्रोसेस गर्नुहोस्। यो साइजमा ल्याएर यसलाई क्लिक गर्नुहोस् र यसलाई पनि एउटा रेड घेरो दिनुहोस् र सेभ गर्नुहोस्।
र यसलाई पनि यहाँनिर ल्याउनुहोस्। पहिलाको भन्दा थोरै साइज तलमाथि भएको छ साथीहरू। अब यसलाई राइट गर्नुहोस्। त्यति गरिसकेपछि साथीहरू यहाँ एड इमेजमा गएर यहाँ मैले अलरेडी केही कलरहरूको साइज बनाएर राखेको छु साथीहरू, त्यसलाई ल्याउनुहोस्। तपाईले पनि बनाउन सक्नु भएन भने मैले यो डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। यो कलरलाई सेलेक्ट गर्नुहोस् र यसलाई यसरी तन्काएर साइजमा ल्याउनुहोस्। अब यसलाई ओके गर्नुहोस्। त्यस पछाडि यहाँ फेरि मैले एउटा यहाँ युट्युबको लोगो तयार गरेको छु, यसलाई एड गर्नुहोस् र यसलाई क्रप गरेर सानो साइजमा ल्याउनुहोस् र ओके गर्नुहोस् र यहाँ राख्नुहोस् र यसलाई एड गर्नुहोस्। र तपाईले अब यहाँ लेख्नुपर्ने हुन्छ केही, यता टेक्स्टमा गएर लेख्नुहोस्। यसलाई यहाँनिर राख्नुहोस्। र यसलाई स्टक व्हाइट कलरकै दिनुहोस् र यसलाई राइट गर्नुहोस्। त्यसपछि फेरि अर्को इमेज पनि मैले यहाँनिर सेभ गरेर राखेको छु, यसलाई क्लिक गरेर ल्याउनुहोस् र यसलाई तन्काएर साइजमा ल्याउनुहोस्। र यहाँ पनि केही लेख्नुपर्ने हुन्छ, हामीले यहाँ लेखौँ मोबाइलबाटै। अब यसलाई ओके गरेर यहाँनिर राखौँ, यसलाई पनि ओके गरौँ। र साथीहरू यहाँ अब एरोले केही देखाउन पर्यो भने यहाँ एड फोटोमा जानुहोस्। अटोमेटिकल्ली यहाँ मैले सेभ गरेर राखेको छु, बनाएर राखेको छु। तपाईले पनि बनाएर राख्न सक्नुहुनेछ अथवा यहाँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु, सोही लिङ्कलाई डाउनलोड गर्न पनि सक्नुहुनेछ। र यसलाई क्रप गर्नुहोस्। अब तपाईलाई कुन एरो ठिक लाग्छ त्यो एरो क्रप गर्नुहोस्। मैले यो एरोलाई क्रप गरेँ, यसलाई ओके गर्नुहोस्। त्यस पछाडि यहाँनिर हामीले के हाइलाइट गर्दैछौँ त्यसलाई एरो दिन सक्छौँ। मैले यो तिनटैमा यसलाई एरो दिँदैछु। यसलाई डुप्लिकेट गरेर फेरि डुप्लिकेट गर्नुहोस्, देख्दै हुनुहुन्छ, र ओके गर्नुहोस्। अर्को तरिकाले पनि हामीले यसलाई हाइलाइट गर्न सक्छौँ। त्यसको लागि तपाईँ यहाँ स्क्रोल गर्नुहोस्। स्क्रोल गरेर ड्र भन्ने यहाँ टुल छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँ फेरि ड्र देख्दै हुनुहुन्छ, यसमा क्लिक गर्नुहोस्। र सर्वप्रथम हामीले कलर सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ कलर देख्दै हुनुहुन्छ, यसमा क्लिक गर्नुहोस् र यसरी रेडमा क्लिक गर्नुहोस् र ओके गर्नुहोस्। त्यस पछाडि यहाँ तल टुल्सहरू देख्दै हुनुहुन्छ, सार्प भन्ने, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि अब यहाँ एरो यहीँ पनि पाउन सक्नुहुन्छ, कस्तो खालको एरो तपाईँलाई ठिक लाग्छ। यसरी एरो यहीँदेखि पनि तपाईँले बनाउन सक्नुहुनेछ। अब हामीले केही हाइलाइट गर्नु पर्यो भने गोलो घेराभित्र यहाँ फिल स्ट्रोक। अब यसलाई ओके गरेर हामीले यसरी केही सेलेक्ट गर्न सक्छौँ अथवा हाइलाइट गर्न सक्छौँ। साथीहरू, यहाँ धेरै किसिमका एरोहरू छन्, त्यसलाई युज गर्न सक्छौँ। र यति गरिसके पछाडि तपाईँको एट्र्याक्टिभ थम्नेल तयार भइसकेको छ र यसलाई राइट गर्नुहोस्। राइट गरिसके पछाडि यसलाई सेभ गर्नुहोस्। इन्टुमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ सेभ गर्नुहोस्। सेभ भइसकेको छ। अब हेरौँ साथीहरू, हाम्रो एट्र्याक्टिभ थम्नेल कस्तो भएको छ। ल हेर्नुहोस् साथीहरू, भर्खरै हामीले यो थम्नेल तयार गरेका हौँ। यसरी साथीहरू मोबाइलबाटै एकदमै एट्र्याक्टिभ र क्लिकेबल थम्नेल बनाउन सकिन्छ, त्यो पनि एउटा एप्सकै माध्यमबाट। साथीहरू, आजको भिडियो सामग्री कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि मन पर्यो भने लाइक गर्नुहोला र सेयर गर्नुहोला। हवस् त आजको लागि बिदा दिनुहोस्, फेरि भेटौँला। नमस्कार।